देशको अर्थतन्त्र चलायमान बनाउन उद्योग, कृषि, व्यापार, निर्माण, स्वास्थ्य, शिक्षा र जनजीवनका प्रत्येक क्षेत्रलाई जोड्ने अदृश्य शक्ति हो मालवाहक यातायात। सडक सञ्जाल विस्तारसँगै नेपालका कुना काप्चासम्म आवश्यक वस्तुहरू पुर्याउने जिम्मेवारी बोकेका हजारौं ट्रक र तिनका व्यवसायीहरूले राष्ट्रको आर्थिक विकासमा निरन्तर योगदान दिँदै आएका छन्। यही योगदानलाई संगठित, व्यवस्थित र सशक्त बनाउने उद्देश्यका साथ स्थापना भएको हो नेपाल ट्रक यातायात व्यवसायी महासंघ। समयसँगै व्यवसाय विस्तार हुँदै जाँदा व्यवसायीहरूका साझा समस्या, अधिकार, नीति निर्माणमा सहभागिता र व्यावसायिक सुरक्षाका लागि एउटा बलियो केन्द्रीय संस्थाको आवश्यकता महसुस भयो। यही आवश्यकतालाई आत्मसात गर्दै ट्रक यातायात क्षेत्रका व्यवसायीहरूले विक्रम सम्वत 2057 सालमा नेपाल ट्रक व्यवसायी केन्द्रीय संघ स्थापना गर्ने ऐतिहासिक निर्णय गरे। त्यसका लागि तयार गरिएको विधान 2058 साल असोज 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृत भएपछि यस संस्थाको वैधानिक यात्रा औपचारिक रूपमा प्रारम्भ भयो। संस्थाको यात्रा केवल नाम परिवर्तनको यात्रा थिएन। यो समय, आवश्यकता र जिम्मेवारी अनुसार संस्थागत विकासको कथा पनि थियो। विक्रम सम्वत 2062 सालमा पहिलो संविधान संशोधन मार्फत संस्थाको नाम नेपाल ट्रक ट्याङ्कर तथा परिवहन व्यवसायी महासंघ राखियो। त्यसपछि सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरूलाई अझ व्यापक रूपमा समेट्दै दोस्रो विधान संशोधनबाट यसको नाम नेपाल ट्रक यातायात व्यवसायी महासंघ कायम गरियो, जुन आज सम्पूर्ण मालवाहक यातायात व्यवसायीहरूको साझा छाता संगठनका रूपमा स्थापित छ।
यो हाम्रो महासङ्घ झन्डै झन्डै 2057 सालमा महासङ्घहरू त थिए तत्कालीन अवस्थामा, तर यो मालवाहक सवारी साधनको विषयलाई लिएर जुन यसमा देखिएका समस्याहरू छन् ती समस्याहरूलाई व्यवसायका समस्या सरकारसँग पुर्याउने अवस्थामा चाहिँ हाम्रो महासङ्घले चाहिँ त्यति राम्रो चाहिँ भूमिका निर्वाह नगरिसकेपछि तत्कालीन अवस्थामा हाम्रा अग्रज यातायात व्यवसायका नेताहरू माधव अधिकारीज्यू त्यसहरूले चाहिँ र अहिले मभन्दा अगाडिको निवर्तमान अध्यक्ष हुनुहुन्छ हिरालाल श्रेष्ठज्यू, त्यस्तै गरेर बुटोलको एकजना हमालजी भन्नुहुन्थ्यो उहाँ, यी व्यक्तिहरू मिलेर चाहिँ एउटा महासङ्घको आवश्यकता महसुस गर्नुभयो र यो ढुवानी सम्बन्धी मात्रै हेर्ने खालको महासङ्घ चाहिँ हाम्रो लागि आवश्यक छ, जसले चाहिँ सरकारसँग आफ्नो कुराहरू राख्न सक्छ भनिसकेपछि 2057 सालमा यो विधिवत रूपमा यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो र त्यसपछि निरन्तर रूपमा यो माधव अधिकारीज्यूले यसको नेतृत्व सम्हाल्नुभयो, त्यसपछि अर्जुन राणावारजीले यसको नेतृत्व सम्हाल्नुभयो, त्यसपछि हिरालाल श्रेष्ठज्यूले यसको नेतृत्व सम्हाल्नुभयो र रायनजीले यसको नेतृत्व सम्हालिसकेपछि अहिले भर्खरै गएको पौष 26 र 27 गतेको हाम्रो अधिवेशनले चाहिँ मलाई चाहिँ अध्यक्षको जिम्मेवारी तोकेको छ।
आज महासंघ केवल एउटा संस्था मात्र होइन, देशभर फैलिएका ट्रक व्यवसायीहरूको विश्वास, एकता र सामूहिक नेतृत्वको प्रतीक बनेको छ। विभिन्न जिल्ला, प्रदेश र क्षेत्रीय संघ समितिहरूलाई एउटै साझा मञ्चमा जोड्दै महासंघले व्यवसायीहरूको हकहित संरक्षण, व्यावसायिक वातावरण सुधार तथा नीति निर्माण प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। महासंघको मूल उद्देश्य भनेको आबद्ध संघ समितिका सदस्य ट्रक व्यवसायीहरूबीच समान व्यवहार सुनिश्चित गर्नु, व्यवसाय सञ्चालनका क्रममा उत्पन्न हुने समस्या समाधान गर्नु र निष्पक्ष तथा व्यावहारिक व्यावसायिक वातावरण निर्माण गर्नु हो। व्यवसायीहरूको साझा आवाजलाई राज्यसम्म पुर्याउने र सरकारका नीतिहरूलाई व्यवसायीहरूसम्म समन्वयात्मक रूपमा लैजाने पुलको भूमिकामा महासंघ निरन्तर क्रियाशील छ।
विभिन्न क्षेत्रमा चाहिँ कार्य गर्दै गयो र यसै सिलसिलामा महासङ्घका 40 भन्दा बढी सदस्य संस्थाहरू चाहिँ यसको सदस्य भए। र यहाँहरूले जानकारीको लागि पनि यो झन्डै झन्डै महासङ्घ भएको हुनाले यसको जिल्ला सङ्घ भन्ने चाहिँ हुँदैन, किनभने यो ट्रकको हब हुनुपर्छ। जुन ठाउँमा चाहिँ ढुवानीका साधनहरू छन् त्यस्ता ठाउँहरूमा, जुन ठाउँमा ढुवानी चाहिँ लोडिङ हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ यो संस्थाहरू चाहिँ नि स्थापना हुन्छन्। र योभन्दा अगाडि हाम्रो महासङ्घ, मैले पहिला पनि भने, महासङ्घ स्थापना हुनुभन्दा अगाडि पनि यहाँ धेरै संस्थाहरू स्थापना भइसकेका थिए। जस्तो उदाहरणको लागि नारायणी यातायात व्यवसाय सङ्घ, त्यस्तै गरेर जनकपुर यातायात व्यवसायी सङ्घ, त्यस्तै गरेर यो हाम्रो नेपाल ट्रक यातायात व्यवसायी सङ्घ काठमाडौँ, र अघि नै पनि भने पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घ र त्यस्तै गरेर भेरी अञ्चल व्यवसायी सङ्घ लगायत संस्थाहरू चाहिँ थिए नै। र हामीले यी सबै संस्थाहरूलाई एकीकृत रूपमा लाने क्रममा हामीले यो सेती महाकाली ट्रक व्यवसायी सङ्घ धनगढीमा गयौँ। त्यहाँ पहिला पनि साधारण रूपले चलेको थियो। हामीले अब यो पनि एउटा चाहिँ यातायातको हब हो, यहाँबाट पनि देश भित्रिने र बाहिरिने ढुवानीका साधनहरू हुन्छन्। त्यसकारण तपाईँहरू पनि अब व्यवसाय हक हितको लागि तपाईँहरू पनि अब आफ्नो किसिमले संस्था बनाउनुहोस् र महासङ्घमा आएर सदस्यता लिनुहोस् र यहाँ भएका सुदूरपश्चिमका समस्याहरूलाई ल्याउनुहोस्। हामीले केन्द्रसम्म लगेर त्यो समस्या समाधान गर्ने प्रयास गर्छौँ।
नेपाल सरकार, सम्बन्धित मन्त्रालयहरू, विभागहरू र नियामक निकायहरूसँग निरन्तर समन्वय गर्दै महासंघले यातायात क्षेत्रका नीति, नियम तथा कानुनी व्यवस्थालाई समयानुकूल बनाउन महत्त्वपूर्ण पहल गर्दै आएको छ। व्यवसायीहरूको समस्या व्यक्तिगत रूपमा होइन, सामूहिक छलफल र सहमतिबाट समाधान खोज्ने संस्कृतिलाई संस्थागत गर्दै महासंघले संवाद, सहकार्य र समाधानको प्रभावकारी मञ्च निर्माण गरेको छ। देशको आर्थिक गतिविधि सुचारू राख्न मालवाहक यातायातको भूमिका अपरिहार्य छ। उद्योगका कच्चा पदार्थदेखि उत्पादन भएका सामग्रीसम्म, किसानका कृषि उपजदेखि उपभोक्ताका दैनिक आवश्यक वस्तुसम्म, विकास निर्माणका सामग्रीदेखि औषधि र राहत सामग्रीसम्म सबै वस्तुको ढुवानीमा ट्रक यातायातको महत्त्वपूर्ण योगदान रहेको छ। प्राकृतिक विपद, महामारी या अन्य जटिल परिस्थितिमा समेत अति आवश्यक सामग्रीको आपूर्ति निरन्तर राख्न महासंघसँग आबद्ध व्यवसायीहरू अग्रपंक्तिमा उभिएका छन्।
हाम्रो महासङ्घले हाम्रो जुन चाहिँ नि व्यवसाय छ, हामीले आर्थिक आर्जनको लागि मात्र, आर्थिक उपार्जनको लागि मात्र हाम्रो व्यवसाय नभएर समाजप्रति पनि केही दायित्व हुनुपर्छ भन्ने किसिमले पनि हामीले चाहिँ हाम्रा व्यवसायीहरूलाई समय समयमा हामीले चाहिँ विभिन्न प्रशिक्षणहरू, तालिमहरू गर्ने काम पनि विभिन्न सेक्टर वाइज गर्छौँ। जस्तो उदाहरणको लागि हामी उपभोक्ता मैत्री बन्नुपर्छ, हैन? हामीले बढी भाडा लिँदैन उपभोक्तालाई मार पार्नुहुन्न, सरकारले राज्यले तोकेको भाडाभित्र रहेर कारोबार गर्नुपर्छ। त्यस्तै गरी हामीले गुणस्तरीय सामान सप्लाई गर्नुपर्छ। हाम्रो जिम्मामा करोडौँको सामान हाम्रो ढुवानीको साधनमा राखिदिएको हुन्छ, भोलि चोरी हुनसक्छ, हराउन सक्छ, भाँचिन सक्छ, कुच्चिन सक्छ भनेपछि हामीले त्यस्ता अर्काको जिम्मा लिएको सामान पनि गुणस्तरलाई केही नहुने गरेर सम्बन्धित ठाउँमा गन्तव्यसम्म पुर्याइदिनुपर्छ।
समय परिवर्तनसँगै यातायात क्षेत्र पनि आधुनिक प्रविधितर्फ अघि बढिरहेको छ। यही परिवर्तनलाई आत्मसात गर्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघले नेपालमै पहिलो पटक ट्रक व्यवस्थापन प्रणालीलाई डिजिटलाइजेसन गर्ने महत्त्वपूर्ण अभियानको सुरुवात गरेको छ।
प्रविधिको प्रयोगसँगै व्यवसायलाई अझ पारदर्शी, व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउने महासंघको यो प्रयास भविष्यतर्फको दूरदर्शी सोचको परिचायक बनेको छ। डिजिटल प्रणाली मार्फत सवारी साधनको विवरण, सञ्चालन अवस्था, व्यावसायिक अभिलेख, व्यवस्थित प्रक्रिया तथा विभिन्न सेवाहरूलाई क्रमशः प्रविधि मैत्री बनाउने कार्य अघि बढाइएको छ। यसले व्यवसायीलाई सेवा लिन सहज हुनुका साथै तथ्याङ्क व्यवस्थापन, पारदर्शिता र समन्वयलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। यसै गरी सडक सुरक्षा, मालवाहक व्यवस्थापन तथा भार नियन्त्रणलाई वैज्ञानिक र प्रविधि मैत्री बनाउने उद्देश्यले महासंघले देशभर 16वटा आधुनिक तौलपुल निर्माण सम्पन्न गरिसकेको छ। तीमध्ये 8वटा तौलपुल पाइलट परियोजनाका रूपमा सञ्चालन प्रक्रियामा रहेका छन्, जहाँ आधुनिक प्रविधि मार्फत ट्रकको तौल मापन, तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन प्रक्रिया परीक्षण भइरहेको छ। तौलपुलको प्रयोगले सवारी साधनमा अत्यधिक भार राख्ने प्रवृत्तिलाई नियन्त्रण गर्न, सडक पूर्वाधारको संरक्षण गर्न, दुर्घटना न्यूनीकरण गर्न तथा कानुनी मापदण्डको प्रभावकारी कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यसले व्यवसायीहरूबीच निष्पक्ष प्रतिस्पर्धा कायम गर्नुका साथै सरकारलाई समेत विश्वसनीय तथ्याङ्क उपलब्ध गराउनेछ।
देशभरि 16 स्थानमा तौलपुल स्थापना गरेको छ। त्यो 16 ठाउँको तौलपुलमध्ये अहिले 8वटा तौलपुललाई पाइलट प्रोजेक्टको रूपमा महासङ्घले लिएर अहिले डिजिटलाइजेसन गरेको छ। र अब त्यो डिजिटलाइजेसन के हो भन्ने कुरामा जानुहुन्छ भने जब हाम्रो सवारी साधन डिजिटलाइज हुन्छ, डिजिटलाइज भएको काँटामा जब हाम्रो सवारी साधन चढ्छ, त्यसमा कुनै पनि म्यानिपुलेसन नगरिकन जे यथा अवस्था हो त्यो चाहिँ ठिक हाम्रो चाहिँ काँटामा पनि निस्किन्छ। त्यस्तै गरेर हाम्रो सेन्ट्रल सर्भरमा गएर डाटा स्टोर भएर पनि बस्छ र यही डाटालाई हामीले यातायात व्यवस्था विभागमा पनि पठाउने प्रक्रियामा छौँ। र अब यातायात व्यवस्था विभागले सडकमा गएर होइन कि त्यो सडकमा कति भारवहनको सवारी साधन गुडिरहेछन् भनेर यातायात व्यवस्था विभागमा बसेर हाम्रा चाहिँ महानिर्देशकज्यूहरू र नियमनकारी निकायले हेर्न सक्ने अवस्था पुर्याएका छौँ। र यसमा हामीलाई यो भौतिक पूर्वाधार मन्त्रालयको पनि पूर्ण समर्थन छ। त्यस्तै गरेर यातायात व्यवस्था विभागले त हामीलाई पत्राचार गरेर हामीलाई यो राखिदिनुहोस् भनिसकेपछि हामीले हाम्रो तर्फबाट बनाएको एउटा नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागको जुन तौल पुल छ रामनगरको आँपटारी भन्ने ठाउँमा, त्यो तौल पुलमा हामीले जडान गरिरहेका छौँ।
आज महासंघ केवल वर्तमानका चुनौतीसँग जुधिरहेको छैन, भविष्यका सम्भावनालाई समेत आत्मसात गर्दै अघि बढिरहेको छ। व्यवसायीहरूको अधिकार संरक्षणसँगै जिम्मेवार, अनुशासित र प्रविधि मैत्री यातायात प्रणाली निर्माणमा यसको भूमिका दिन प्रतिदिन सशक्त बन्दै गएको छ। देशको आर्थिक समृद्धि, औद्योगिक विकास, कृषि उत्पादनको बजार पहुँच, राष्ट्रिय आपूर्ति प्रणाली र समग्र आर्थिक चक्रलाई निरन्तर गतिशील राख्ने आधार स्तम्भका रूपमा ट्रक यातायात व्यवसाय उभिएको छ। यही क्षेत्रलाई अझ सङ्गठित, सक्षम, सुरक्षित र